भन्ने कुरामा यो एउटा गोष्ठी आयोजना भइरहेको छ। मूलतः नित्य नैमित्तिक र काम्य तीन किसिमका हाम्रा व्यवहारमा क्रियाकलाप हुन्छन् र नित्य र नैमित्तिकका विषयमा यो सबैले बुझेकै कुरा हो, यो हामीले चाहिँ नगरेर चल्दैन। र अनन्यगतिक निमित्तमा पनि त्यसै गरी हाम्रो व्यवहार भइरहेछ, गर्नै पर्छ। तर काम्य कर्महरू जो पनि यति बेला गुरु शुक्रास्तको बेलामा गरिरहेको छ र यो चाहिँ हाम्रो शास्त्र विरुद्ध छ भन्ने प्रसङ्गमा यो गोष्ठी चलिरहेछ। मेरो विषय अलिकति पृथक ढङ्गले मैले यहाँ उपस्थापन गर्न खोजिरहेको छु। मूलतः वेदमा चाहिँ नि वेदाङ्ग ज्योतिष ग्रन्थमा चाहिँ के छ त, मूल पक्ष के हो, के केलाई लिनुपर्छ भन्ने कुरा राख्दै त्यसका साथमा केही शङ्काहरू पनि आएका छन् र त्यसभित्र वेदाङ्ग ज्योतिषले बताएका कुराहरू भित्रैबाट समेट्न खोज्दा खोज्दै कतिपय अन्यल र त्यहाँ अरू पनि थप्नुपर्ने कुरा, जस्तो सिधै भन्नुपर्दा गुरु शुक्रास्तको कुराहरू सिधै चाहिँ नि त्यो त्यहाँ उल्लेख गरेका छैन, त्यो हेर्नुपर्छ, गुरु शुक्रास्तको मूल्यलाई राख्नुपर्छ भन्ने त छैन, तर प्रकारान्तरले बुझ्दाखेरि गुरु शुक्रास्तका कुराहरू पनि त्यहाँ आइरहेका छन्, जस्तै त्यो कुरा पनि म राख्छु। यसै सन्दर्भमा खास गरी वेदाङ्ग ज्योतिषमा भएका केही केही चाहिँ नि जो त्यसमा आएका मूल शीर्षकहरू यहाँ म भन्न गइरहेको छु। पहिलो कुरा वेदाङ्ग ज्योतिषको चाहिँ मूल चाहिँ प्रसङ्ग के छ भन्दाखेरि मन्त्रपाद पद सन्धि विधिज्ञो धातु नाम वचन प्रकृतिज्ञः ईदृशो भवति यज्ञ विधिज्ञः मास पक्ष तिथि चन्द्र गतिज्ञः, यो भित्र रहेर यो उपस्थापन गरिएको छ। एक नम्बरमा पञ्चसंवत्सरमयं योगाध्यक्षम, त्यसभित्रको चाहिँ मूल मन्त्र चाहिँ ओम संवत्सरोसि परिवत्सरोसि इदा वत्सरोसि वत्सरोसि वत्सरोसि, शुक्ल यजुर्वेद संहिता 27 को 45औं मन्त्र। अनि त्यसपछिको जस्तो उदाहरणमा आयो संवत्सरमा आहुतिर्जुहोति, शतपथ ब्राह्मणमा भनिएको छ अश्वमेध प्रकरणमा। त्यसै गरी आयनमको विषयमा आउँछ स यत्रो दङ्गा वर्तते तर्ह्यग्नि आदित शतपथ ब्राह्मणमा। त्यसै ऋतुको कुरा आएको छ ब्रह्मैव वसन्तः क्षत्रं ग्रीष्मो विडयो वर्षा तस्मात् ब्राह्मणो वसन्त आदित ब्रह्मैव वसन्त तस्मात् क्षत्रियो ग्रीष्म आदित क्षत्रं ग्रीष्म तस्मात् वैश्यो वर्षासु आदित विड्य वर्षा भनेर शतपथ ब्राह्मणको कुरा। त्यसै गरी मास भनेको महिनाको कुरा आएको छ अथ पुंसवनं पुरास 15 मासे द्वितीय तृतीय वा पारस्कर गिरी सूत्रले चाहिँ यो उल्लेख भएको छ। अनि त्यसपछिबाट आउँछ पक्षाः शुक्ल पक्ष सप्तम्याम दीक्षा सरस्वती विनशने कात्यायन सूत्र। तिथिमा त्यसै गरी चाहिँ दाक्षायण यज्ञेन सुवर्ग कामो यजित द्वि पूर्णमास्यो होते देव अमावास्ये हिरण्यकेशी सूत्र। पर्वाणीभित्र पर्वण्याग्रहणं कुर्वीत वसन्ते यवानां शरदिव्रीहीणां मानव स्रोत सूत्र। विषुवत तिथिभित्र विषुवन्तं दुरभ्यस्तं रूपूर्णं षड्गणीकृतं पक्षादर्थं पक्षाणां तिथिश्च विषुवान् स्मृतः लगद वेदाङ्ग ज्योतिषं। र नक्षत्राणि कृत्तिकासु अग्निम आदित एतद्वा अग्नेर्नक्षत्रं यत् कृत्तिकाः स्वग्नि आदित शतपथ ब्राह्मण। अधिमासः भित्रको जस्तो मन्त्र छ वेदमासो धृतव्रतो द्वादश प्रजावतः वेदाय उपजायते। यसरी चाहिँ यी 10वटा प्रसङ्ग चाहिँ नि यहाँ राखिएको छ र वेदाङ्ग ज्योतिषमा यी कुराहरू अनिवार्य मानिएको छ। तर अब प्रकारान्तरले के छ त भन्दाखेरि वेदाङ्ग ज्योतिषभित्र पनि सूर्य शुक्र गुरु शुक्रास्तका कुराहरू कतिपय आएको छ। यहाँ प्रसङ्ग नहुँदाखेरि पनि म यो बताउन गइरहेको छु। श्रोताज्ञाधानपूर्वक अग्निहोत्रादि कर्म सम्बद्ध कालको प्रतिपादन गर्ने शास्त्र वेदाङ्ग ज्योतिष हो। जस्तो आग्रहणेष्टि प्रकरणमा दशपूर्णमासेष्टि गरेपछि मात्र आग्रहणादि विकृति प्राप्त हुन्छन् र अग्न्याधान सकेको अनि सूतक शुक्रास्तादिका कारणले दशपूर्णमास हुन नसकेको अवस्थामा मातृश्राद्धपूर्वक दक्षिणाग्निमा चातुष्प्राच्य नवान्न पकाएर ब्राह्मण भोजन गराउनु, दशपूर्णमासको उत्सर्गपछि नयाँ अन्नले वा नयाँ अन्न खाएको गाईको दुधले अग्निहोत्र गर्दा आग्रहण सिद्धि हुन्छ भनिएको छ। शुक्रास्तादिवशाद अनारब्ध दशपूर्णमासस्य आग्रहणकाल प्राप्त अनिष्टि रूपाग्रहणम भनेर यदि चाहिँ अग्न्याधान गरिसकेपछि दशपूर्णमासको सन्दर्भमा कदाचित त्यो गुरु शुक्रास्तादि कारणले दशपूर्णमास हुन नसकेको अवस्थामा नवान्न इष्टि गर्ने समय आयो भने के गर्ने त भन्दाखेरि नवान्न इष्टि साध्य जो गर्नुपर्ने अग्निहोत्र गर्नेले चाहिँ सायं प्रातः हवन गर्नुपर्ने नयाँ अन्नले, त्यो चाहिँ गर्न उसले पाएन। किन पाएन? गुरु शुक्रास्त भयो। के गर्ने त? आग्नेय इष्टि गर्ने कि नगर्ने त भन्दा गर्ने, कसरी गर्ने त? ब्राह्मणलाई भोजन गराउने भनेर चाहिँ यो आएको छ। यो विशेष वाक्य किन आयो त भन्दाखेरि यो गुरु शुक्रास्त आदिको कुरा त्यहाँ आउँदो रहेछ। त्यो श्रौत यागमा पनि यी कुरा यसरी आएको छ। र अर्को चाहिँ नि आयो जस्तो पुण्याहे, अब श्रुतिबोधिते पुण्याहे सोमयागस्य आरम्भ समाप्ति कर्तव्य वसन्ते अग्निष्टोमः भन्ने चाहिँ नि कात्यायन सूत्रमा आउँछ र वसन्त ऋतुमा अग्निष्टोम अर्थात् सोमयाग गर्नुपर्छ। यो विधिभित्रका सूत्रहरू आएका छन्। श्रुतिबोधिते पुण्याहे सोमयागस्य आरम्भ समाप्ति कर्तव्य, जस्तो पुण्याहे दीक्षा क्रयः प्रसव उत्थानम, पुण्य दिनमा दीक्षा र सोमक्रय र प्रसव र अनिखेर उत्थान, सोमक्रय प्रसव उत्थानम यो चाहिँ हुनुपर्छ भन्ने एउटा सूत्रमा आयो। पक्रमोत्थाने विरोधे भन्छ अर्को सूत्रले। यति लामो कुराहरू पुण्य दिनका कुराहरू खोजिरहँदाखेरि वसन्त ऋतु नै जाला भन्दाखेरि सुरुवात र अन्तिममा चाहिँ खोजौँ कि पुण्य दिन, सोमक्रयमा नखोजौँ कि भन्छ। तेस्रो सूत्रले के भन्छ भने नवा अचोदितत्वात् श्रुति स्मृत्योर विरोधे श्रुतिरेव गरियसी। त्यस कारणले श्रुतिले चाहिँ वसन्ते अग्निष्टोम भनिसकेको अवस्थामा स्मृतिलाई चाहिँ यो आधार नलिउँ, त्यस कारणले वसन्त ऋतुमा अग्निष्टोम गरौँ भनेको छ। भन्न खोजेको, यहाँ राख्न खोजेको प्रसङ्ग के हो भन्दाखेरि यी कुराहरू चर्चा परिचर्चा हुन्छन्, त्यति बेला पनि हुँदा रहेछन्। भन्न खोजेको त श्रुतिमा चाहिँ र स्मृतिको बिचमा विरोध पऱ्यो भनेदेखि चाहिँ श्रुतिलाई मूल राख्नुपर्छ भन्ने त मूल आशय छँदैछ। यी कुराहरू अघिदेखि पनि आइसकेका छन्, तर अब यहाँ कुरै नहुने भन्ने कुरा त रहेनछ, यी कुरा पनि आयो। अनि अर्को चाहिँ नि वेदाङ्ग ज्योतिषका व्याख्यानकार शिवराज आचार्यले चाहिँ के भन्नुभएको छ, त्यो वेदाङ्ग ज्योतिष उहाँले नै व्याख्यानकार भनेर उहाँले नै एउटा उहाँ चाहिँ यो चौखम्बा संस्कृत सिरिजबाट उहाँबाटै नै प्रकाशित ग्रन्थ हो। त्यहाँ उहाँले के भन्नुभएको छ भने यद्यपि पुण्याहे शुभकर्माणीति विधि गृह्यसूत्रेषु दृश्यते पुण्याः शब्देन च गुरुशुक्रास्तमयादिरहितं लग्नशुद्ध्यादियुतं दिनं ग्रहीतुम् उचितम् इत्यपि वक्तुं शक्यते। तथापि गृह्यसूत्रेषु पुण्याः शब्देन इष्टनक्षत्रयुक्तं दिनमेव विवक्षितम् अवगम्यते। उक्त वेदाङ्ग ज्योतिषं कै पृष्ठ 77 क्रमशः महाभारतको वनपर्वको श्लोक उद्धृत छ। बौधान गृह्यसूत्र वचन र विष्णु धर्मसूत्र वचन पनि छन्, तर ती श्लोक र सूत्रका वचनलाई शङ्कास्पद र अर्वाचीनको गणनामा राखिएको छ। त्यो कुरा म यहाँ भन्न गइरहेको छु। जस्तो यदा सूर्यश्च चन्द्रश्च तथा तिस्य बृहस्पति एक राशौ समेष्यन्ति प्रपत्स्यति तथा कृतं वनपर्वको शोध संस्करणमा छ। अनि अर्को बौधायन गृह्यसूत्रभित्रको चाहिँ एउटा चाहिँ प्रसङ्ग छ। यो गृह्यसूत्र हो। गृह्यसूत्र भनेको स्मार्त कृत्य भित्र पर्छ, हाम्रो चाहिँ श्रौत र स्मार्त हुन्छन्। त्यसभित्र के छ त भने अथ ऋतुशान्तिं व्याख्यास्यामः तिथिवार नक्षत्र योग करण लग्न दोष शान्त्यर्थं चतुर्थेन्नि वा पञ्चमेन्नि वा शान्ति स्नानं कुर्वीत। अब यो बौधायन गृह्यसूत्रमा प्रष्टै भनेको छ, अथ ऋतुशान्तिं व्याख्यास्यामः तिथिवार नक्षत्र योग करण लग्न दोष शान्त्यर्थं चतुर्थेन्नि वा पञ्चमेन्नि वा शान्ति स्नानं कुर्वीत। यो विष्णु धर्मसूत्रमा काम्य श्राद्धको विषयमा बताएको छ, आदित्य संक्रमणम सततम आदित्येन्नि श्राद्धं कुर्वन् नारोग्यमाप्नोति। र यी र यस्तै प्रकृतिका पूर्वोत्तर पक्ष र समाधानको निर्कुल गर्ने सन्दर्भमा वेदाङ्ग ज्योतिष याजुष ज्योतिषलाई सूक्ष्मतातर्फ निहाल्नुपर्ने देखिन्छ। यसरी सामान्यतः बारस्पत्य संवत्सरको मेष वृषादि राशिको सौर सङ्क्रान्ति विषयको बारको मङ्गल बुधादि ग्रहहरूको गुरु शुक्र उदयास्त विषयको पनि जस्तो वेद मन्त्रमा ब्राह्मण ग्रन्थमा श्रौत गृह्य सूत्रहरूमा सामान्यतया देखिएको नभए तापनि यी प्रसङ्गवशात आएका कुराहरूले हामीले जस्तो संहिता स्कन्द होराको फलित ज्योतिषको विशालतामा हामीहरू समाज भारतवर्ष सबै आएको छ, त्यसमा अटाएको छ। यी सबैलाई सूक्ष्माति सूक्ष्म विवेचन गर्नुपर्छ र वेदाङ्ग ज्योतिषलाई पनि कसरी समायोजन गरेर जान सकिन्छ, वेदाङ्ग ज्योतिषले भनेको मूल मर्म पनि रहोस् र अरू फलित ज्योतिषका चाहिँ संहिता स्कन्द होराको विषय पनि यो अहिले जो चर्चामा आएको विषय हो, यसलाई पनि समायोजन गर्न सकियो भन्दाखेरि अझ सहज हुँदै जान्थ्यो भन्ने कुरा राख्दै मेरा दुई चार शब्द यहीँ टुङ्ग्याउँछु। हरि ओम, जयति संस्कृतम।